सूचनाको आधार न्युज नेपालको समाचार।
संविधान सभामा प्रतिनिधित्व गर्ने 25 वटै दलका नेताहरूले राजनीतिक सहमति, सहकार्य र एकताबाटै नयां नेपाल निर्माणको काम अगाडि बढ्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। संविधान सभामा निर्वाचन मार्फत चुनिएर प्रतिनिधित्व गर्न आएका 25 वटै दलहरूबीच आज सिंहदरबारमा आयोजित परिचयात्मक कार्यक्रममा त्यस्ता धारणा राखिएका हुन्। संविधान सभाले राज्य सञ्चालन र संविधान निर्माणमा दोहोरो भूमिका खेल्नुपर्ने भएकोले दुवै दायित्व पुरा गर्न सहमति बाहिर रहेर सम्भव नभएको धारणा उहाँहरूले राख्नु भएको छ। कार्यक्रममा सभामुख सुभाष चन्द्र नेउपानेले जनताले सहमतिका आधारमा संविधान, सरकार र देश सञ्चालन गर्ने जिम्मा दिएको भन्दै जनमत बाहिर कोही जान नहुने धारणा राख्नुभयो।
हामी सहमतिको आधारमा उभिएर सिङ्गो मुलुक एकताबद्ध भएर अगाडि बढ्नुपर्ने अवस्था छ। हाम्रो संविधानले संविधान निर्माणका सम्पूर्ण प्रक्रियाहरूलाई सहमतिकै आधारमा अगाडि बढ्ने प्रष्ट व्यवस्था राखिदिएको देखिन्छ। सरकार निर्माण पनि सहमतिकै आधारमा।
नेपाली कांग्रेसका नेता विमलेन्द्र निधि, मधेसी जनअधिकार फोरमका विजय कुमार गच्छदार लगायतका नेताहरूले पनि सबै सम्झौताहरूको पूर्ण कार्यान्वयन गर्दै सहमतिका साथ अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो। Krishnachandra Paudel, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।